लामो समयदेखि सुस्ताएको सेयर बजार मङ्गलबार अचानक अस्वाभाविक रूपमा प्री ओपन सेसनदेखि नै वृद्धि भयो। वृद्धिको कारण थियो पछिल्लो विकसित राजनीतिक घटनाक्रम। सोमबार मध्यरातमा नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच नयाँ सरकार बनाउन भएको सहमतिको खबरले एकाएक सेयर बजारमा समेत प्रभाव पार्यो। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा सरकार बन्ने र अर्थसहित 9वटा मन्त्रालय एमाले राख्ने सहमतिको खबरले लगानीकर्ता उत्साहित बने। एमाले अर्थ पाए सबैले रुचाएका विष्णु पौडेल अर्थमन्त्री बन्ने आशामा लगानीकर्ता उत्साहित बन्दा सेयर बजारमा हरियाली छायो। यसअघि पनि 2080 फागुन 21 गते नेप्सेमा पटक पटक सर्किट लागेर बन्द भएको थियो। त्यति बेला पनि सेयर बजार वृद्धिको कारण थियो एमाले र माओवादीको नेतृत्वमा नयाँ गठबन्धन सरकार बन्ने र अर्थमन्त्रीमा एमालेका नेता विष्णु पौडेल आउने हल्ला। लगानीकर्ताको अपेक्षा अनुसार अर्थमन्त्रीमा पौडेल नभई वर्षमान पुन आएसँगै बजारले बढ्दो क्रमलाई निरन्तरता दिन सकेको थिएन। अर्थमन्त्रीमा नियुक्त भएपछि पुनले 65 लाख लगानीकर्ताको मन जित्ने गरी पुँजी बजारको सुधार गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा लागू गर्न नसक्दा लगानीकर्ता निराश बन्दै आएका छन्। अर्थमन्त्री पुनले प्रतिबद्धता जनाए अनुसार बजारको सुधारका लागि सरोकारवालासँग सुझावको माग त गरे, तर कार्यान्वयन भने हुन सकेन। आगामी आर्थिक वर्षका लागि ल्याइएको बजेटमा समेत सेयर बजारका लागि प्रभावकारी नीति नल्याउनु, सेयर धितो कर्जामा राष्ट्र ब्याङ्क उदार नदेखिनु, धितोपत्र बोर्डको अध्यक्षमा देखिएको राजनीतिक खिचातानी जस्ता कारणले लगानीकर्तामा निराशा बढ्दै आएको छ। अर्थमन्त्रीको उदारो आश्वासनलाई लगानीकर्ताले विश्वास नगर्दा बजार निरन्तर ओह्रालो लाग्दै आएको छ। अर्थमन्त्री पुन बजारका हितभन्दा सीमित व्यक्तिको स्वार्थपूर्तिमा केन्द्रित भएको आरोप लगानीकर्ताले लगाइरहँदा दाहाल नेतृत्वको सरकारको बहिर्गमन हुने खबरले सेयर बजारमा उत्साह ल्याएको विश्लेषकहरू बताउँछन्। मङ्गलबार प्री ओपन सेसनमा नेप्से परिसूचक 32.5 अङ्कले बढ्यो। 11 बजे नियमित समयमा मार्केट खुलेको दोस्रो मिनटमै नेप्से सूचक 4 प्रतिशतले बढेपछि पहिलो सर्किट लागेर 20 मिनटको लागि कारोबार बन्द भयो। पुनः 20 मिनटपछि नेप्से खुले पनि पुनः 5 प्रतिशतले नेप्से बढेपछि दोस्रो सर्किट लागेर 40 मिनटका लागि कारोबार बन्द हुन पुग्यो। 40 मिनटपछि खुलेको बजारमा भने प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा तत्काल नदिने खबरका कारण तेस्रो सर्किट लाग्न सकेन। यद्यपि मङ्गलबार दिनभरि नै बजार सकारात्मक रहँदै 47.04 अङ्कले बढेर बजार बन्द भयो। मङ्गलबारको वृद्धिसँगै बजार 2100को बिन्दुमा आइपुगेको छ। नेप्सेको वृद्धिलाई कारोबार रकमले समेत साथ दिएको छ। सोमबार करिब 3 अर्बको सेयर खरिद बिक्री भएको बजारमा मङ्गलबार 315 कम्पनीको 60,720 पटकको कारोबारमा 4 अर्ब 57 करोड 68 लाख 31 हजार रुपैयाँ बराबरको 1 करोड 16 लाख 45 हजार किता सेयर खरिद बिक्री भएको छ। मङ्गलबार 227 कम्पनीको सेयर मूल्य वृद्धि हुँदा 17 कम्पनीको मूल्य घटेको छ। कमला सुवेदीको रिपोर्ट।